गाइस, नमस्ते, सबैजनालाई स्वागत छ हाम्रो च्यानल प्रेम भीमा अफिसियल युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला हैन। आज हामीले तपाईहरुको माझमा फरक खालको भिडियो लिएर आएको छौँ हैन बुढा?
आज हामीले नयाँ खालको भिडियो लिएर तपाईको माझमा उपस्थित भएका छौँ। पक्कै पनि यो रमाइला भिडियोहरूभन्दा अलि आज केही फरक विषयहरूलाई लिएर केही
के अलिकति सन्देश भन्दा नि के इन्ट्रेस्टेड अलि जान्न चाहनेहरूको लागि ऊ पनि हुनसक्छ। हाम्रो भोगाइलाई धेरैजना साथीहरूले भन्नुहुन्छ कि पोर्चुगल, हामी पोर्चुगलमा छौँ अहिले, अनि साथीहरूले भन्नुहुन्छ कि पोर्चुगल कसरी जाने हो, कसरी जानुभएको हो, के गर्नुपर्छ भन्नुहुन्छ। अब यसरी आउनुहोस्, यहाँ यसरी आउनुहोस् भन्न त हामी सक्दैनौँ, तर हाम्रो अनुभव सेयर गर्न आज गइरहेका छौँ। हामी कसरी आएको त्यो सेयर गर्न गइरहेका छौँ।
अहिलेको सिचुएसन हेर्दाखेरि अब पोर्चुगलमा फेरि पनि लकडाउन चाहिँ 25 देखि 9 तारिक, डिसेम्बर 25 देखि जनवरी 9 तारिकसम्म चाहिँ फेरि लकडाउनको घोषणा गरेको छ क्यारे। अब योभन्दा पछिल्लो जानकारी चाहिँ त्यसपछिका अब न्युजहरूमा आउनेछ सायद। अहिले अब सबै एम्बेसीहरूमा कामहरू छिटफुटमा भएको छ क्यारे, त्यति ओपनली रूपमा भएको छैन।
त्यसपछि
अब पछि कस्तो हुन्छ, अब भोलिको अवस्था कसले थाहा हुन्छ र।
हामी चाहिँ अब कसरी पोर्चुगल आएको भन्दाखेरि अब सबैजना सोध्नुहुन्छ पोर्चुगल कसरी जानुभयो भनेर। अब हामी चाहिँ सुरुमा कसरी आएको भनौँ न त, हामी चाहिँ भिजिटमा
अब पोर्चुगल आउनको लागि अब एउटा भिजिट छ, अब वर्किङ छ, अब स्टुडेन्ट अब छ कि छैन त्यो त अब हामीले बुझेको छैनौँ, तर छ होला।
भिजिट, हामी चाहिँ भिजिटमा आएको।
भिजिट भिसा, स्टुडेन्ट भिजा र वर्किङ भिजा तिनवटा। अब नेपालमा एम्बेसी छैन, अब हामीले प्रोसेस गर्ने इन्डियाबाट हो, इन्डिया गएर इन्डियाबाट अप्लाई गर्ने हो। अब कतिपय एजेन्टहरूले अब के अरे कामहरू वर्किङको लागि चाहिँ इन्डियामा हुन्छ विशेष गरी, र पोर्चुगलको लागि डाइरेक्ट।
पोर्चुगलको लागि त इन्डिया हो। हामी चाहिँ 2017मा आएको हो खासमा, हामी भिजिट भिसामा आएको।
हामीहरू चाहिँ अब
हामी चाहिँ पोर्चुगल सिधै होइन कि हामी लक्जमबर्ग भन्ने कन्ट्रीमा अप्लाई गरेका थियौँ भिजिटको लागि। अनि त्यसको लागि लक्जमबर्गलाई चाहिँ जर्मन एम्बेसीले हेर्ने भए भएर हामी चाहिँ इन्डिया गएनौँ। अनि त्यही इन्टरभ्यू दिएको, अनि त्यसरी भिजा लाएर अनि आएको थियौँ। अनि आएर के के भयो, कसरी के के गर्नु पर्यो,
अब पहिला सुरुमा डकुमेन्टेसनको काम गऱ्यौँ। डकुमेन्टको काम गरिसकेपछि हामीले ज्ञानेश्वरमा के अरे जर्मनी एम्बेसीमा हामीले चाहिँ डेट लग्यौँ। डेट लगिसकेपछि डेट लगेको एक हप्तापछि इन्टरभ्यू दियौँ। इन्टरभ्यू दिइसकेपछि 3-4 दिनमै हाम्रो फ्लाइट भएको हो।
त्यसरी हामी आएको।
अनि त्यसपछि हामी सेन्जेन भिजामा हाम्रो लक्जमबर्ग जान्थ्यो, तर हामी लक्जमबर्ग पुगेनौँ, हङ्गेरी आयौँ।
हामी चाहिँ हङ्गेरी गएर हङ्गेरीबाट फेरि सिधै पोर्चुगल आयो।
हङ्गेरी आएर हङ्गेरीबाट यता आइयो।
हङ्गेरी एक वान नाइट बस्यौँ होइन, अनि सिधै आइहाल्यो। हाम्रो एम नै अब पोर्चुगलको लागि थियो, त्यही भएर उता हामीले टाइम लस्ट गर्न चाहेनौँ, सिधै हामी आएको। हामी चाहिँ 2017को कहिले आएको अरे बुढा?
अक्टोबरमा 2017को अक्टोबरमा आएको।
अक्टोबर।
अब पोर्चुगलको बसाइ लगभग 4 वर्ष पुरा भएर पाँचौँ वर्षमा प्रवेश गर्दैछ। अब पाँचौँ वर्षको उपलब्धि चाहिँ यहाँ देखिरहनु भएको।
यो हाम्रो बियोन्सी हो, 4 वर्षपछि हाम्रो बियोन्सी आएकी छन् छोरी।
अब मेन कुरो भन्नुपर्दाखेरि अब यहाँ आइसकेपछि, पोर्चुगल आइसकेपछि तपाईँले अब यो अरू देशमा आएर यता पनि आउन मिल्छ र भन्ने अब क्वेसनहरू गर्नु होला होइन। अब यहाँ आइसकेपछि अब सुरुमा डकुमेन्ट बनाउनु पर्छ, लिगल इन्ट्री भन्ने। त्यसपछि लिगल इन्ट्री बनाइसकेपछि फिनान्स बनाउनु पर्छ। फिनान्स बनाइसकेपछि सोसल बनाउनु पर्छ काम गर्नको लागि।
काम गर्नको लागि सोसल त्यो चाहिँ कम्पनीहरूले बनाइदिन्छन्। अहिले त सबै कम्पनीहरूले बनाइदिन्छन् होइन।
अहिले सबै बनाए, सबै बनाए
पहिला हामीले चाहिँ लिगल एन्ट्री, फिनान्स यिनीहरू चाहिँ आफै गरेको थियो। अहिले चाहिँ सबै कम्पनीहरूले नै गरिदिन्छ डाइरेक्ट। हजुरहरू चाहिँ अब जस्तै भिजिटमा आउनुभयो अनि स्टुडेन्टमा अन्य देशबाट अब यहाँ आउनुभयो अथवा अरू देशमा वर्किङमा आएर नि त यहाँ आउन सकिन्छ नि त होइन।
सकिन्छ। अरू देशमा वर्किङमा आएर पनि यहाँ आउन सकिन्छ। पहिलेको सेप चाहिँ छुट्टै थियो, पहिलेको सेप चाहिँ अहिले चाहिँ जिएनआर यहाँको चाहिँ पुलिसलाई चाहिँ हस्तान्तरण गरेको छ।
जिएनआरको पनि अब सेफ सम्बन्धी
ए यो पहिला चाहिँ सेप त्यस्तो डकुमेन्ट सम्बन्धी सेपले हेर्थ्यो होइन यहाँको। अहिले चाहिँ उसले चाहिँ जिएनआर सबै सम्पूर्ण जिम्मेवारी जिएनआरलाई दिएको छ। अब रुल त अब कस्तो हुन्छ हेर त्यो त अब बन्ला होइन,
रुल्स अब यहाँ जनावरदेखि अब उसले काम गर्दैछ के अरे, अब के हुन्छ उसले चाहिँ
कडा पनि हुनसक्छ, अब उस्तै पनि हुनसक्छ, नहुन नि सक्छ। अब जिएनआरले लयो भन्दैमा कडा हुन्छ भन्ने पनि छैन, रुल्स बन्छ होला। अब के कसरी बनाउँछ, चेन्ज भइरहेको छ।
यहाँ चेन्ज हुन्छ, यहाँ बेला बेलामा रुल्स चेन्ज हुन्छ। अब त्यही भएर अब त्यति पोर्चुगलमा धेरै गाह्रो छैन, आउन गाह्रो हो, आइसकेपछि यहाँ अब कामहरू नि पाउँछ।
अहिले त पहिला हामी आउँदाखेरि चाहिँ अलिक गाह्रो थियो काम पाउनलाई।
अनि
अहिले यो कोरोनाले गर्दा धेरै मान्छेहरू पनि आउनु भएको छैन होइन, नेपालबाट अरू कन्ट्री एसियनहरू खासै आउनु भएको छैन। त्यही भएर अहिले चाहिँ काम पाउँछ, काम सजिलै पाउँछ कम्पनीहरूमा। अफ सिजनको बेला चाहिँ अलिक गाह्रो हुन्छ।
मेन कुरो चाहिँ यहाँ कार्ड चाहिँ अरू कन्ट्रीहरूभन्दा यहाँ चाहिँ इजिली बन्ने भएको कारणले मान्छेहरू चाहिँ यहाँ चाहिँ म्याक्सिमम् मान्छेहरू यहाँ आउनुहुन्छ अरू अरू देशबाट।
सबैजना।
अब यहाँ पहिले अब 2017 भन्दा पहिले अलि अगाडि चाहिँ अलि गाह्रो थियो, 17 र 18मा अलि सजिलो भयो, 19सम्म सजिलो भयो। 19देखि अब अहिलेसम्म जे होस् अब ठिकै ठिकै टाइममा भइरह, धेरै ढिला नि भएको छैन, धेरै चाँडो नि भइरहेको छैन। अब 17 र 18मा चाहिँ अलि एकदम 18 19सम्म चाहिँ एकदम छिटै कार्डमा मान्छेहरूले 4 महिना 5 महिना 5 महिनामा पनि कार्ड पायो।
हाम्रो चाहिँ कति 9 महिनामा भएको थियो होइन।
हाम्रो चाहिँ 9 महिना लाग्यो, 9 महिना लाग्यो।
हामीभन्दा पछाडि आउनेहरू सबैजनाहरू 18मा आउनेहरू चाहिँ लक्कीले छिटो भएको थियो। अहिले चाहिँ फेरि ढिलो भएको छ। अहिले त्यही 2020को जुलाई होइन, 20को जुलाईसम्मको डेट आएको छ भन्ने सुने, उसमा अपडेट हेरेको थिएँ मैले न्युजमा।
19को नि बाँकी, 19को पनि लगभग भयो होला। अहिले त फेरि ऊ दिन्छ नि त, डेट सेफले नै दिन्छ।
डाइरेक्ट दिन्छ। पहिला चाहिँ मेल आउँथ्यो अनि हामीले लिनु पर्थ्यो होइन, अहिले चाहिँ सेफले सिधै डेट पठाइदिन्छ होइन। अनि त्यही हो पोर्चुगलको बारेमा। अनि हाम्रो अनुभव भन्नुपर्दाखेरि अब हामीले चाहिँ धेरै दुःख पाएको थियौँ होइन। अब त्यो त अब अहिले त त्यति छैन। दुःख पाएको थियौँ भन्दा नि हामीलाई सहयोग गर्नुभएको थियो शरदले, शरद पुरीले। उहाँलाई चाहिँ हामी सधैँ एकदम सम्झिन्छौँ।
उहाँलाई चाहिँ हामी धेरै धेरै सम्झिन चाहन्छौँ।
उहाँले गर्दा नै हामी यहाँ इस्टाब्लिस भएको हो खासमा। तर त्यति गर्नु
उहाँ जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि हामी धेरै सम्झिरहनेछौँ। उहाँले पनि धेरै मिस गरिरहनु भयो होला भन्ने हामीले आशा राखेका छौँ क्यारे।
उहाँले मिस गरे नि नगरे नि हामी चाहिँ हरेक टाइम हरेक क्षण उहाँलाई चाहिँ एकदम सम्झिन्छौँ, एकदम मान्छौँ हाम्रो लागि चाहिँ होइन।
उहाँले हामीलाई उहाँदेखि यहाँसम्म ल्याउनको लागि उहाँले चाहिँ प्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ। यहाँ ल्याएर कम्पनीमा राखिदिने, काम गराइदिनेदेखि लिएर सम्पूर्ण कामहरू चाहिँ उहाँले गरिदिनु भएको।
सबै हाम्रो डकुमेन्टको लागि के के गर्नुपर्छ, कहाँ जानुपर्छ, सबै उहाँले आइडिया दिनुभयो। अब उहाँ हामीसँग लागेर नहिँडे पनि हामीलाई यो गर, यहाँ जाऊ, यस्तो गर भनेर शरदले दिएको हो। अनि त्यसपछि कामको लागि पनि हामीलाई नेपाली कम्पनीमा उहाँले कुरा गरिदिनु भयो। अनि त्यसपछि गऱ्यौँ 6 महिना। अनि काम 6 महिना नेपाली कम्पनीमा गरेपछि हामी पछि आफै अब अलिकति जान्ने भएपछि हामी अब अन्त काम खोजेर गरेका थियौँ। तर सुरुमा इस्टाब्लिस हुन बाटो देखाइदिने मान्छे हुँदैन नि त होइन। अनि त्यति गर्नु, त्यहाँसम्म गर्नु हाम्रो लागि त धेरै ठुलो कुरा हो। अनि अरू भन्नु न त के छ?
अब यहाँ आइसकेपछि कामको कुरो अब गर्नुहुन्छ भनेपछि अब काम अब रेस्टुरेन्टमा पनि गर्न पाइन्छ, एग्रिकल्चरमा पनि गर्न पाइन्छ, अब फ्याक्ट्रीहरूमा जता गरे नि हुन्छ। अब त्यो आफूले कहाँ चाहिँ कस्तो हिसाबले गर्न सक्ने भन्ने कुरो चाहिँ आउँछ।
आफ्नो अब आफ्नो ऊ हो।
अब यहाँको स्यालेरी भन्नुपर्दाखेरि बेसिक अहिले अब 705 युरो चाहिँ अब भनेर चाहिँ घोषणा गरेको छ क्यारे। अब त्यो पनि अब रेस्टुरेन्टमा चाहिँ छुट्टै हुन्छ, रेस्टुरेन्टमा पनि पैसाहरू चाहिँ बेसिक त सबै ठाउँ उयो, तर रेस्टुरेन्टमा चाहिँ टिप्स हुन्छ, अनि अब एग्रिकल्चरमा बोनसहरू हुन्छ, अनि अब त्यही हो पैसा।
त्यही हो, जता गरे पनि दुःख गर्नु पर्यो होइन।
अब दुःख गर्नुपर्छ, दुःख अनुसारको पैसा हुने हो। अब पाउने चाहिँ अब आफूले कति बचाउने भन्ने कुरामा भर पर्छ। मेन कुरो त कमाउनु त जति नै कमाइन्छ। अब यहाँ खर्च धेरै हुन्छ, रुम भाडा हुन्छ 250देखि अहिले त 300 नभएसम्म रुम पाइँदैन सायद।
त्यही त।
अनि खानु पर्यो, महँगी छ एकदम धेरै छ यहाँ महँगी।
अब सुरुमा मान्छेहरू चाहिँ नेपालबाट आउँदाखेरि त्यही हो, के अरे ठुलो, एकदम ठुलो आशा बोकेर चाहिँ नआउनुहोस् होइन।
अनि
यहाँ आएर अब स्ट्रगल गर्नुपर्छ, फेरि बिस्तारै सबै कुरा बुझिन्छ, हुँदै जान्छ सबै कुरा। तर पहिले नै ठुलो आशा बोकेर नआउनुहोस्, जस्तो अब डकुमेन्ट बनाउने अनि त्यसपछि काम पनि हुन्छ, कमाइ पनि हुन्छ, नहुने होइन। हामीले त अब आएको ऋण तिर्यो, त्यसपछि अलिअलि जोडे पनि छौँ, तर स्ट्रगल चाहिँ गर्नुपर्छ सुरुमा, त्यही हो होइन। अब यदि अब अरू त के छ र बाँकी यति नै हो होइन। हाम्रो अब अनुभव धेरै, अब बिचमा दुःख सुख आयो, धेरै दुःख गरियो कामको लागि, कति ठाउँ दियो। तर यहाँ चाहिँ के हुन्छ भनेपछि काम गर्नलाई एउटा कम्पनीमा गरिरहेछ भने मलाई अब मन परेन म अरू ठाउँ गर्छु भने नि अब आफूले खुसी गर्न पाउँछ, आफूले काम खोजेर गर्न मिल्छ, डकुमेन्टहरू सबै आफ्नो साथमा हुन्छ कि र होइन, जता गरे नि हुन्छ।
आफू खुसी चाहिँ काम गर्न पाउँछ।
अहिले चाहिँ
त्यो अन्य ठाउँ जस्तो अब कम्पनीमा चाहिँ पासपोर्टहरू राख्ने त्यस्तो हुँदैन यहाँ।
हुँदैन।
यहाँ चाहिँ एउटा कन्ट्र्याक्ट पेपर दिन्छ, कन्ट्र्याक्ट पेपरमा साइन गरेर अनि आफूले चाहिँ काम सुरु गर्ने हो। अनि त्यही भएर के अरे अब यता आउने सोचमा हुनुहुन्छ भनेपछि मेन कुरो अब आफूले पर्सनल गर्न सक्नुहुन्छ भनेपछि अब डकुमेन्टेसन राम्रो गर्नु होला, राम्रो मान्छेलाई बुझेर।
होइन, अब यतै हो, यता आउने सोच भएको हुनुहुन्छ तपाईँहरू, अप्लाई गर्नुभएको छ अरू देश गरेर पोर्चुगल जाने अब उद्देश्य राखेर गर्नुभएको छ भने मेन कुरा चाहिँ अब ठुलो आशा बोकेर नआउनु होला होइन, त्यही हो।
अब यहाँ पोर्चुगल नै आउँछु भनेर आउनुहुन्छ भनेपछि अब यो सेन्जेन कन्ट्रीहरू जति पनि छ त्यहाँको भिजा चाहिँ अप्लाई गरेर आउन सक्नुहुन्छ। सेन्जेन भिजा अप्लाई गरेपछि युरोपको जुनसुकै ठाउँमा पनि जान मिल्छ, ट्राभल गर्न मिल्छ।
अहिले फेरि अरू आउन त उता रोमानिया कता कताबाट इलिगल आउनुहुन्थ्यो, अहिले इलिगललाई एकदम टाइट गरेको छ अरे होइन, टाइट गरेको छ भनेर न्युजहरू आइरहेको थियो।
इलिगललाई एकदम
त्यही हो, तपाईँहरू पोर्चुगल आउने सोचमा हुनुहुन्छ, तपाईँहरूलाई अब पोर्चुगल आएर कार्ड बनाउँछु, फ्यामिली भोलि आएर अब सेटल यतै हुन्छु भन्ने छ भने, छ त्यस्तो छ भने
तपाईँले सेन्जेन युरोपका सेन्जेन कन्ट्रीहरू जुन ठाउँमा अप्लाई गरे पनि तपाईँले यहाँ आउन सक्नुहुनेछ र लिगल्ली रूपमा यहाँ काम गर्न पाउनुहुनेछ।
सक्नुहुन्छ।
अब
भिजा अब सेन्जेन कन्ट्रीबाट छिर्नुभयो भने तपाईँ चाहिँ लिगल्ली आउनुहुन्छ, अनि यहाँ आएर डकुमेन्टेसनको कामहरू अगाडि बढाएर सबै लिगल्ली हुन्छ होइन, त्यस्तो गाह्रो छैन।
त्यस्तो गाह्रो छैन यहाँ। सोच्नु भयो होला कि यहाँ आउन चाहिँ गाह्रो हो, तर यहाँ आइसकेपछि गाह्रो छैन। यहाँ चाहिँ आफू
पहिला हामीलाई नि त्यस्तै लाग्थ्यो, उहाँ बा उहाँ गएर फर्किने हो कि भिजिटमा गएर उहाँ बस्न नपाइने हो कि यस्तो भन्ने धेरै आएको थियो नि त होइन। अब ऊहरू हामीले फेरि जागिर छोडेर आएको थियौँ होइन। अनि अहिले चाहिँ यहाँ आइसकेपछि त्यस्तो होइन रहेछ, यहाँ आइसकेपछि आफ्नो अब रुल छ यहाँको होइन, यहाँ छिर्ने बित्तिकै
हामी पनि अब के अरे सरकारी जागिर त्यागेर चाहिँ अब 3.5 वर्ष चाहिँ सरकारी जागिर खाएर सरकारी जागिर त्यागेर अब आएको हामी पनि।
आएको थियौँ होइन।
अब एउटा मेन कुरो अब सरकारी जागिर त्याग्न मान्छेलाई गाह्रै पर्छ, तर हामीले त्यागेर यहाँ आयौँ।
घर परिवारले त हामीलाई सपोर्ट गर्नुभएको थिएन, हामी त ढाँटेर अझ वर्किङ भिसा हो भनेर आएको थियौँ होइन। वर्किङ घरमा त वर्किङ भिजामा जान लाग्यो भनेर पुरै ढाँटेर पछि भनेको हामी त यहीँ आएर धेरै समयपछि भनेको थियौँ होइन, बिचमा यसरी आएको भनेर।
त्यही त, स्ट्रगल गर्नुपर्छ। लाइफ भनेकै स्ट्रगल हो, त्यसैले स्ट्रगल गर्न सक्नुपर्छ र एक ठाउँमा राम्रोसँग टिक्न सक्यो भनेपछि मान्छेले प्रगति गर्न चाहिँ धेरै टाइम लाग्दैन। आफूले चाहिँ धैर्यता गर्नुपर्छ, धैर्यताको फल मिठो हुन्छ।
त्यही हो। अनि अब हजुरहरू पनि पोर्चुगल आउने कोही हुनुहुन्छ, अब यसो दुःख पाएको हुनुहुन्छ, कति कति मान्छेहरू काम नपाएर पोर्चुगल आउन चाहने उहाँ मान्छेहरू छैनन् यस्तो भन्ने साथीहरू हुनुहुन्छ भने अब हामीले कतै कोही अब हाम्रो कम्पनी पनि छैन, हामीले कसैलाई त्यस्तो हाम्रो नजिकको मान्छेहरू पनि हुनुहुन्न, तर यदि कोही दुःख पाएको हुनुहुन्छ भने हाम्रो भिडियो हेर्नु भएको छ भने कमेन्ट गर्नुहोला, यसो हामी सकेको हेल्प गरौँला होइन। कोही त्यस्तो साथीहरू हुनुहुन्छ कमेन्ट गर्नुहोला हाम्रो भिडियो हेरिसकेपछि। पोर्चुगलमा अब अरू सहयोग त हामी के गर्न सक्छौँ र पैसा दिन सक्दैनौँ हामी, अनि अरू अब हात डोर्याएर अगाडि बढाउन भन्न सकिँदैन, तर आइडिया यसो गर्नुहोस्, यो यो गर्नुहोस्, यहाँ गर्नुहोस् भनेर यसो आइडियाहरू सिकाइदिन सक्छौँ, यहाँ कसरी सर्भाइभ हुने त्यस्तो कुराहरू चाहिँ हामी तपाईँहरूलाई हामीले जानेको आइडिया दिन सक्छौँ।
जानेको कुरा चाहिँ हामी तपाईँहरूलाई चाहिँ अब सिकाउन सक्छौँ, अब व्यक्त गर्न सक्छौँ।
कामको अब कतै अब लागे पुगेसम्म चिनेको दाईहरू कतैलाई अब भनिदिन सक्छौँ, एकदम दुःख पाएर बस्नु भएको छ यस्तो छ भने कमेन्ट गर्नुहोला हाम्रो भिडियो हेरिसकेपछि। त्यही हो होइन अन्त्यमा।
अन्त्यमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलेका भिडियोहरू हेरिदिनु भएको छ, यो भिडियोलाई पनि पक्कै पनि हेरिदिनुहुन्छ होला र कमेन्ट र लाइक पनि गरिदिनुहुन्छ होला भन्ने आशा राखेका छौँ।
कमेन्ट अनि सेयर गर्नुहोला हाम्रो भिडियो, सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई। त्यस्तै अब हामी अरू दिनहरूमा पनि अझै पोर्चुगलको बारेमा भिडियोहरू ल्याउँछौँ, यहाँको रुल रेगुलेसन अनि यहाँको कार्ड कसरी बन्छ, के गर्नुपर्छ, यहाँको सिस्टम, अब सबै कुराहरू बिस्तारै ल्याउँछौँ। त्यही भएर तपाईँहरू चाहिँ यदि पोर्चुगल आउने सोचमा हुनुहुन्छ, पोर्चुगलको लागि केही जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई फलो गर्नुहोस्, हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस् होइन, त्यही भन्न चाहन्छौँ। अनि अब अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते।
हवस् त, नमस्ते।